सुर्खेतबाट भारतको प्रयागराजमा जारी महाकुम्भमा गइरहेको तीर्थयात्री बोकेको बस दुर्घटना हुँदा 36 जना घाइते भएका छन्। आइतबार बेलुका 5:30 बजे रत्न राजमार्गको बबई हरे सडक खण्डको बबईदेखि 1 किलोमिटर उत्तर पश्चिम हरेतर्फ भे 1 ख 4331 नम्बरको बस दुर्घटना हुँदा 36 यात्री घाइते भएका हुन्। प्रहरीका अनुसार घाइते मध्ये 6 जनाको अवस्था गम्भीर छ भने 30 जना सामान्य रहेको र उनीहरूलाई उपचारका लागि कोहलपुर मेडिकल कलेज लगिएको छ। जिल्ला प्रहरी कार्यालयका प्रवक्ता एवं प्रहरी नायब वीरेन्द्र वीर विश्वकर्माले घाइते सबैको कोहलपुर मेडिकल कलेजमा उपचार भइरहेको र उनीहरूको पहिचान हुन बाँकी रहेको पनि बताएका छन्। बस दुर्घटनाबारे अनुसन्धान भइरहेको पनि उनले जानकारी दिएका छन्। त्यसैगरी काठमाडौँको दक्षिणकाली नगरपालिका 3 फर्पिङमा आइतबार भएको विद्यालयको बस दुर्घटनामा 29 घाइतेलाई उपचारका लागि विभिन्न अस्पतालमा पुर्याइएको छ। विद्यालयका विद्यार्थी बोकेको बस दुर्घटना हुँदा घटनास्थलमै 2 जनाको मृत्यु भएको थियो। मृत्यु हुनेमा गाडीका चालक र एक 8 वर्षीय बालक रहेको जिल्ला प्रहरी परिसर काठमाडौँका प्रमुख प्रहरी वरिष्ठ उपरीक्षक विश्व अधिकारीले जानकारी दिएका थिए। दुर्घटनापछि उद्धारको काम सकिएको र केही घाइतेहरूलाई आफन्तले समेत उपचारका लागि लगेको उनले बताए। अन्य 39 जनाको भने विभिन्न अस्पतालमा उपचार भइरहेको छ। विद्यालयको छुट्टी भएर घर जाने क्रममा भन्ज्याङमा जुनकिरी इङ्ग्लिस स्कुलको बस दुर्घटना भएको प्रहरीले जनाएको छ। बा 1 क 5664 नम्बरको उक्त बसमा 8 कक्षाको विद्यार्थी सवार रहेको प्रहरीले जनाएको छ भने दुर्घटनाबारे प्रहरीले अनुसन्धान गरिरहेको छ।